मा हुने कार्यक्रम बागमती प्रदेशको विभिन्न जात जातिको मौलिक सांस्कृतिक झाँकी सहितका प्रस्तुति तथा र्याली हुनेछ। साँखु, साली नदी, वज्रयोगिनी र मणिचूड लगायत विभिन्न सांस्कृतिक क्षेत्रको महत्त्वले परिवेष्टित क्षेत्र हो। यसको सन्ध्यामा चाँगुनारायण मन्दिर समेत रहेको छ। ऐतिहासिक सांस्कृतिक नगरी साँखुको महत्त्व र महिमालाई समेत अझै प्रवर्धन गर्ने यस वर्ष बागमती प्रदेश सरकारले विश्व पर्यटन दिवस मनाउन छनौट गरेको हो। यस कार्यक्रमले प्रदेशका 13वटा जिल्लाको पर्यटन प्रवर्धनमा सहयोग पुग्ने विश्वास लिएका छौँ। विश्व पर्यटन दिवस 2024 प्रदेशको पर्यटन विकासको पहल गर्ने प्रेरणाको लिने सुअवसर हो। ऐतिहासिक सांस्कृतिक नगरी साँखुबाट प्रदेशको पर्यटन विकासको सङ्कल्प गर्नु अत्यन्तै गौरवको विषय हो। नेपालको आर्थिक विकासको प्रमुख आधार पर्यटन क्षेत्र भए जस्तै बागमती प्रदेशको आर्थिक विकासको प्रमुख आधार पर्यटन क्षेत्र नै हो। यस प्रदेशमा रहेका ऐतिहासिक, सांस्कृतिक, धार्मिक, पुरातात्विक र प्राकृतिक सम्पदाहरूको पहिचान, संरक्षण, प्रवर्धन एवं प्रचार प्रसार मार्फत राष्ट्रिय तथा प्रदेशको अर्थतन्त्रको महत्त्वपूर्ण आधारको रूपमा पर्यटन उद्योगको विकास गरिए सँगै लाभ जनस्तरसम्म पुर्याउने पर्यटन सम्बन्धी नीतिमा बागमती प्रदेश सरकार संस्कृति, पर्यटन तथा सहकारी मन्त्रालयको तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। बागमती प्रदेशमा पर्यटन विकासबाट विदेशी मुद्राको आर्जन, रोजगारी सिर्जना, समग्र आर्थिक विकास र समुन्नतिमा टेवा पुग्नेछ। यस प्रदेशमा रहेका सांस्कृतिक सम्पदाको संरक्षण र विकास गरी सोको आर्थिक उपयोग गर्दै तथा पर्यटनलाई यस प्रदेशको आर्थिक आधारको रूपमा ग्रामीण तहसम्म विकास र विस्तार गरी यसको प्रतिफल जनजीवन तल्लो तहसम्म पुर्याउन संस्कृति र पर्यटन क्षेत्रको विविधीकरण, विस्तार र प्रवर्धन गर्न आवश्यक रहेको छ। यसका लागि प्रदेश सरकार सीमित स्रोत साधनको समुचित प्रयोग गरी र परिचालन गर्दै प्राथमिकताको साथ अगाडि बढ्नेछ। यस्तो सन्दर्भमा बागमती प्रदेश सरकारको आयोजनामा हुन गइरहेको 45औँ विश्व पर्यटन दिवस 2024लाई सफल बनाउन प्रत्यक्ष सहभागी भई यसको प्रचार प्रसार तथा समाचार सङ्कलन र सम्प्रेषण गरिदिनु भई बागमती प्रदेश सरकारको पर्यटन प्रवर्धनमा सहयोग पुर्याइदिनु हुन सबै सञ्चार माध्यम सञ्चारकर्मी मित्रहरूलाई आग्रह गर्दछु। धन्यवाद, नमस्कार।